उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा रक्षामन्त्री खाँड र सचिव श्रीधर सापकोटाले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग चीनका रक्षामन्त्री चाङले प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार शिष्टाचार भेट गर्नुभएको छ। भेटमा प्रधानमन्त्री दाहालले चीनले अघि सारेको वान बेल्ट वान रोडको अवधारणामा साझेदारी गर्न नेपाल इच्छुक रहेको बताउनुभयो।
बाइलेटरल रिलेसनसिप चाहिँ हाम्रो चाहिँ सदियौँदेखि चाहिँ राम्रो छ। अझ अहिलेको चाहिँ उहाँहरूको भिजिट र हाम्रो प्रधानमन्त्रीको भिजिटले चाहिँ अझ यसलाई चाहिँ हायर स्केलमा लैजान्छ भन्ने चाहिँ दुईटैले विस गरेको। चाइनाको चाहिँ कोअपरेसन, इकोनोमिक कोअपरेसन चाहिँ एप्रिसिएट गर्नुभएको प्रधानमन्त्रीज्यूले र आउने दिनमा चाहिँ झन् अलिक बढी कोअपरेसन चाहिँ होला भन्ने चाहिँ आशा चाहिँ व्यक्त गर्नुभएको छ।
रक्षामन्त्री बालकृष्ण खाँड र चाङबीच सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भेटवार्ता भएको छ। रक्षामन्त्रीसँगको भेटमा उनले चीनले शान्ति सेना र विपद व्यवस्थापनका लागि नेपाली सेनालाई आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाल भ्रमणका क्रममा उहाँले शुक्रबार दिउँसो राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गर्नुहुनेछ। उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधिसँग रक्षामन्त्री चाङले शुक्रबार नै भेटवार्ता गर्नुहुने कार्यक्रम छ। रक्षामन्त्री चाङले बसन्तपुर क्षेत्रको क्षतिग्रस्त सम्पदाहरूको अवलोकन समेत गर्नुहुनेछ।